चाहिँ मिडनाइट हो, त्यही भएर मैले चाहिँ मिडनाइट कलरमा किनेको छु। एकदमै पातलो है, एकदमै दामी छ है गाइज। कस्तो छ त गाइज। हेलो गाइज, नमस्ते सबैजनालाई। I'm NTS Susan Negi Tamang र मेरो भिडियोमा welcome छ हजुरहरूलाई। र आज चाहिँ म एकदमै नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ म म्याकबुक एयर M3 unboxing गर्न गइरहेको छु हैन। हेर्नुहोला, हेरेर साथ दिनुहोला के कस्तो लाग्छ तपाईँहरूलाई। र मलाई पनि एकदमै मन परेर यो म्याकबुक एयर M3 किनेको हैन। र म चाहिँ अब अनबक्सिङ गर्दैछु। ओके गाइज, र म चाहिँ अनबक्सिङ गर्न लागिरहेको छु। यो चाहिँ मेरो म्याकबुक एयर M3 हो हैन। म चाहिँ अनबक्सिङ गर्दैछु। अनबक्सिङ भन्दा पनि एक्चुअली मैले चाहिँ किनेर अस्ति एकचोटि सबै हेरिसकेको छु हैन, र तैपनि एउटा सानो भिडियो बनाइराखौँ न भनेर हो हैन। ओके, हेरौँ है त है अब के कस्तो छ। Oh my God. यो रहेछ है, यो चाहिँ एप्पलको स्टिकर छ, दामी एकदमै। अब देख्नुहुन्छ यहाँ हैन, यस्तो लेखेको छ। र त्यसपछि हामीलाई यो चाहिँ एकदमै लामो छ यार, एक मिटर जति लामो होला है। नाइस। र फाइनल्ली अब चाहिँ म्याकबुक एयर M3 हेरौँ है त है। Oh my God. यो चाहिँ मैले मिडनाइट कलरमा किनेको है। एकदमै मलाई मनपर्ने कलर चाहिँ मिडनाइट हो, त्यही भएर मैले चाहिँ मिडनाइट कलरमा किनेको। एकदमै दामी छ, दामी छ जे होस्, एकदमै पातलो है, एकदमै दामी छ है गाइस। यसको हेरौँ न त। र एकचोटि खोलेर मैले त सबै यसको सेटिङहरू बनाइसकेको छु है। यसको उयोहरू पनि सबै एकदमै दामी छ, स्क्रिनहरू पनि एकदम दामी छ। यो चाहिँ एक्साइटेड छ यो चलाउनलाई, एकदमै मन परेको सामान हो है एप्पलको म्याकबुक एयर M3।
एकदम खुसी लाग्छ कहिलेकाहीँ यस्तो सामानहरू खेलाउनु पाउँदा।